300को स्टक उडेर 2600 पुग्छ। जम्मा 5 महिनामा 680 पर्सेन्टेजको रिटर्न। त्यो स्टक हो NFS, one of the most dramatic rallies in NEPSE। यस्तो म्यासिभ मुभ कसरी आयो त, अनि यस्तो मुभलाई कसरी समाउन सकिन्छ त हामीले भनेर हामी हेर्छौँ। So let's start. एनएफएसको यो मुभलाई सेम टाइपको फन्डामेन्टल ग्रोथले ड्राइभ गरेको थियो त? सो अब यो मुभलाई डिकोड गर्न चाहिँ टेक्निकलमै जानुपर्ने भयो। यसको फ्लोर सेयर पनि एकदमै कम रहेको छ है। अब यसको चार्टमा जाउँ। 2022को टप पछि स्टकले 56 पर्सेन्टको फल दिएको थियो। अब एउटा कुरा हामीले के याद गर्नुपर्छ भने यसरी ह्युज फल दिइसकेपछि फर्स्ट रिभर्सल जुन आउँछ, त्यसमा हामीले खोजेको जस्तो सुपर पर्फर्मेन्स दिने प्रोभाबिलिटी एकदमै कम हुन्छ। सो यस पछाडि स्टकले के गर्छ त? कन्सोलिडेसन फेजमा गएको देखिन्छ। यो कन्सोलिडेसनमा चाहिँ नोट गर्नुपर्ने कुरा के छ भने स्लोली डिमान्डले सप्लाईलाई जित्दै गएको छ। त्यहाँ हेर्नुभयो भने अप ऱ्यालीमा ठुलो भोल्युमसहितको राइज अनि डाउन ऱ्यालीमा रिलेटिभली लोवर भोल्युमसहितको फल, अनि स्टकले बिस्तारै हायर राइज बनाउँदै गएको छ। अब यस्तो प्राइस प्याटर्नले लगभग 2 इयर्सको कन्सोलिडेसन देखाएको छ। यसले चाहिँ प्राइसमा एउटा स्प्रिङ टाइपको इफेक्ट ल्याउँछ। जसरी स्प्रिङलाई हामीले एकदम मजाले कम्प्रेस गरेर सानो एरियामा राख्यौँ अनि छोडिदियौँ भने एक्सप्लोजिभली एक्सपान्ड हुन्छ नि, त्यसै गरी स्टकमा पनि लामो समयसम्म चाहिँ प्राइस एउटै रेन्जमा कन्सोलिडेट भयो भने त्यो रेन्जलाई ब्रेकआउट गरिसकेपछि प्राइसले चाहिँ बुम गरेर त्यही एक्सप्लोजिभ रिटर्न दिन्छ, जस्ट लाइक एनएफएस। यी माथिका सबै फ्याक्टरको कम्बिनेसनबाट एनएफएसको यो ऱ्याली आएको देखिन्छ। नेक्स्ट पार्टमा चाहिँ हामी यसमा एक्ज्याक्टली कहाँनिर इन्ट्री गर्न सक्थ्यौँ भनेर हेर्छौँ। सो त्यसलाई चाहिँ मिस नगर्नको लागि चाहिँ फलो गर्नु होला। हजुरहरूको ओपिनियन, थट्स एन्ड एनालिसिस के छ भनेर पनि कमेन्ट ठोकिदिनु होला र अरू अरू कुन स्क्रिप्टमा भिडियो बनाउने भनेर स्टकको नेम पनि कमेन्ट हान्नु होला है त।